सम्पूर्णमा नमस्कार। एबी न्युज 24 के टेलिभिजनको टिमसहित म शिवशङ्कर चौधरी यति बेला सप्तरी जिल्लाको सुरुङ‌गा नगरपालिका वार्ड नम्बर 5 स्थित वाडा कार्यालयमा आइपुगेको छु आज रिपोर्टिङकै क्रममा। र मसँग हुनुहुन्छ यो वाडाको वाडा अध्यक्षजी श्री दिलाराम चौधरीजी। उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई कार्यक्रममा स्वागत छ अध्यक्षजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
तपाईँ निर्वाचित भएको अहिले तेस्रो आर्थिक वर्ष चल्दैछन् अध्यक्षजी। तपाईँ दुईटा आर्थिक वर्ष चलाउनु भयो, के के काम गर्नुभयो जनताको लागि?
धन्यवाद एबी न्युजका मिडिया सञ्चारकर्मीलाई। वास्तवमा हामीले तेस्रो वर्षमा प्रवेश गरेका छौँ र दुई आर्थिक वर्षको कार्यक्रम सञ्चालन गरिसकेका छौँ। त्यसमा सुरुङ‌गा नगरपालिका वडा नम्बर 5 अन्तर्गत कुसाहा बजारमा रहेको वडा कार्यालय पहिला चाहिँ साबिक गाविस कुसाहा र कुसाहा गाविसलाई दुई वार्डमा विभाजन गर्यो। त्यसमध्ये 5 र 6। अहिले 5 नम्बर वडा क्षेत्रफल हिसाबले पनि सानो भएको हुनाले अरू वडाको तुलना यहाँको बजेट कम छ। बजेट बाँडफाँड गर्दाखेरि खास गरिकन भूगोल र जनसङ्ख्याको आधारमा बाँड्ने गरेको हुनाले अरू वडाभन्दा यहाँको बजेट आर्थिक कारोबार कम छ। त्यति भए तापनि दुई आर्थिक वर्षमा यहाँ चाहिँ आएका बजेट सबै सदुपयोग भइसकेका छन् र हामी गर्ने लक्ष्यमा छौँ, किनभने एउटा पनि अहिलेसम्म बजेट फ्रिज भएको छैन। त्यसैले गर्दाखेरि उपलब्ध भएका नगरपालिकाबाट उपलब्ध भएका बजेटहरू राम्रैसँग सञ्चालन भएको छ र त्यसबाट चाहिँ जनताहरू लाभान्वित भएको चाहिँ महसुस भएको छ।
तपाईँ अध्यक्षजी कुन कुन काम गर्नुभएको छ जनताको लागि?
जनताको लागि यहाँ हामीले उपलब्ध भएको बजेट अनुसार गाउँघरमा प्राय वडा अन्तर्गत भएका प्रत्येक बाटाघाटा अहिले चाहिँ राम्रो भएको छ। धेरै जसोमा तपाईँको पक्की सडक, ढलान सडक नै पिसिसी भएको हुनाले अधिक से अधिक बजेट चाहिँ सदुपयोग भएको देखिन्छ। र त्यस अलावा यहाँको वातावरण र सामाजिक संरचना मिश्रित भएको हुनाले र यो वाडामा बढी से बढी दलित र मुस्लिम बस्ती भएको हुनाले चाहिँ यहाँको आर्थिक कारोबार र हरेक क्रियाकलापमा असर पर्ने भएकोले कार्यक्रम गर्नलाई चाहिँ कठिन त हुन्छ, तैपनि हामी चाहिँ अगाडि बढिरहेका छौँ।
अध्यक्षजी, जनताको गुनासो छन् कि तपाईँ त्यो विकासको योजनाहरू चलाउनुहुन्छ, उपभोक्ता समिति पनि तपाईँ आफ्नै पार्टीको बनाउनु भएको छन्, जनताको गुनासो छन्, किन?
धन्यवाद पत्रकार मित्र। वास्तवमा हामीले चाहिँ उपभोक्ता बनाउँदाखेरि आफ्नै पार्टीको मात्र होइन कि सबैले समेटेर, मैले चाहिँ उपभोक्ता गठन गर्नुभन्दा पहिला नै हामी प्रत्येक टोल वाडामा सूचना टाँस गर्छौँ। त्यहाँको त्यो टोल बस्तीका बासिन्दाहरूलाई भेला गराइकन त्यसमा को चाहिँ काम गर्न लाग्छन् त्यसलाई समावेश गरेर उपभोक्ता बनाउने गरेको छ, न कि आफ्नै पार्टीको। सबैले त्यहाँबाट समावेशी हिसाबले जसले त्यहाँ बस्ने इच्छा गर्छ र सबै जनताबाट जुन छानिएको हुन्छ त्यसैले नै अध्यक्ष र अरू पदाधिकारी बनाउने गरेका छौँ।
अध्यक्षजी, तैपनि जनताको गुनासो छन् कि तपाईँ वाडा कार्यालयमा पनि बस्नुहुन्न, सेवाग्राही जनता आउँदाखेरि सेवाग्राहीलाई एक दुई दिन, एक दिनको काम हुने कामलाई पनि तपाईँ 2-3 दिन लगाइदिनुहुन्छ, किन?
धन्यवाद पत्रकार मित्र। वास्तवमा म आएदेखि नै त्यस्तो काम भएको छैन। सकभर जनताको काम गर्नलाई बसेको हुनाले जनताले सरल सहज ढङ्गबाट कसरी छिटो छरितो साधनद्वारा उहाँहरूको सेवा प्रदान गरौँ भन्ने उद्देश्यले नै यहाँ चाहिँ हामी काम गरेका छौँ र छिटो हुने काम छिटो गरिदिएका छौँ, नहुने काम हामी वास्तवमा उसलाई सम्झाएको, वास्तव यो तरिकाले यो काम यहाँबाट सम्पन्न हुँदैन, तपाईँ यो प्रमाण ल्याउनुहोस्, त्यसपछि मात्रै हुन्छ भनेर हामी सहज ढङ्गले काम गरिराखेका छौँ।
तपाईँ कृषिमा पनि लगानी लगाउनु भएको छन्, तर यहाँको किसानको गुनासो छन् कि समयमा हामीलाई सेवा, वार्डबाट सेवा दिने जस्तै अब मेसिनहरू त्यो पनि समयमा हामीलाई दिँदैन, बिचौलियाले नै राख्छन् त, किन अध्यक्षजी?
धन्यवाद। वास्तवमा यो वाडामा भन्दाखेरि कृषिमा आधारित कार्यक्रम कृषकद्वारा नै हामी गर्ने गरेका छौँ, न कि कुनै बिचौलियाले। वास्तवमा भन्दाखेरि त बिचौलियाको यहाँ कारोबारै सुरु भएको छैन, हामी पस्न पनि दिएका छैन। त्यसले गर्दाखेरि कृषिसँग सम्बन्धित चिजहरू कृषक मार्फत नै हामी सञ्चालन गरेका छौँ र त्यो कृषकहरू नै यसबाट लाभान्वित हुने गरेका छन्।
जुन असल किसान छ त्यो त्यहाँसम्म पुग्दैन अध्यक्षजी। जस्तो अब लिजमा जमिन लिन्छ, लालपट्टा त जग्गा धनीको नाममा हुन्छ, तर खेती त किसान गरे हुन्छ, मजदुर गरे हुन्छ ठेक्कापट्टा लिएर, त्यो किसानसँग पुग्दैन त्यो सुविधाहरू, किन?
किसानहरू जहाँ किसानहरू जबसम्म आत्मनिर्भर हुँदैन तबसम्म उनीहरूले केही सुविधा पाउन सक्दैन। वास्तवमा हाम्रो देशमा कृषकहरूलाई साह्रै नै अप्ठ्यारो छ। किसानको लगानी अनुसारको प्रतिफल प्राप्त भइराखेको छैन। त्यसले गर्दाखेरि यहाँ मात्र होइन कि सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट पनि त्यो किसिमको सुविधा नभएको हुनाले हामी यहाँ भएका सुविधा छिटो छरितो माध्यमद्वारा चाहिँ उहाँहरूलाई प्रदान गर्न गरेका छौँ।
तपाईँको बितेको आर्थिक वर्षमा तपाईँको प्रदेशको पनि त कृषि मन्त्री तपाईँको पार्टीको हुनुहुन्थ्यो नि, गोविन्द न्यौपानेज्यू, उहाँबाट तपाईँ के सहयोग ल्याउनु भयो जनताको लागि?
धन्यवाद। वास्तवमा हाम्रा पार्टीका प्रदेशका कृषि मन्त्री हुनुहुन्थ्यो गोविन्द न्यौपाने र उहाँबाट हामीले यो सुरुङ‌गा नगरपालिका अन्तर्गत बोर्डिङको व्यवस्थापन गरेका छौँ र त्यसबाट कृषि सडकहरू पनि उपलब्ध गराएको छ र ठाउँ ठाउँमा खाद मलको पनि राम्रै व्यवस्थाको उहाँबाट भएको सहयोग भएको छ।
अध्यक्षजी, जनताको गुनासो छन् कि तपाईँ बिना कमिसनको कुनै योजना उपभोक्ता बनाउनुहुन्न, जनताको गुनासो छन्, के किन?
वास्तवमा धन्यवाद सर, किनभने यो गुनासो त गर्ने गरेका छन्, तर म चाहिँ अहिलेसम्म कसैले कुनै किसानले मलाई भनोस् कि तपाईँले यसरी कमिसन खाएर यो गरेका छ भने अहिलेसम्म कुनै रेकर्डै फेला पार्न सक्नु, किन भन्दाखेरि म त्यस्तो किसिमको कामै गर्दैन। वास्तवमा जनताको सेवा गर्न आएको छ, जनताकै हक हितको लागि हामी काम गर्छ। त्यसले गर्दाखेरि कमिसनका कुरा, आफ्नो व्यक्तिगत फाइदाको कुरा मैले अहिलेसम्म कसैबाट र कसैबाट लेनदेन गरेको छैन, गर्ने पनि छैन भने यो मेरो चाहिँ बाचा हो। यो वडाले पनि यो असोजभित्र चाहिँ बालमैत्री वडा घोषणा गर्न लक्ष्य राखेको छ, त्यो अनुसार चाहिँ पक्का पनि हामी गर्छौँ भनेर हामी बाचा
तपाईँ चुनाव जित्नुभन्दा अगाडि जनतालाई जति प्रतिबद्धता गर्नुभएको छ थियो, एजेन्डा तपाईँहरूको थियो तपाईँको त्यो एजेन्डा अहिले जनता त त्यो अहिले सब उ गर्दैन नि त, फाइदा त्यसबाट पाउँदैन नि जनताले।
होइन, अब किनभने जबसम्म कुनै पनि ठाउँको, कुनै पनि गाउँको र कुनै पनि वाडाको जनताहरूमा जनचेतना हुँदैन तबसम्म केही काम गर्दा पनि त्यस राम्रो हुँदैन र गर्न पनि सक्दैन। त्यसैले गर्दाखेरि जनताहरू टोल टोल बस्तीमा प्रत्येक जनताहरूको जनचेतना स्तर वृद्धि भयो भने आफै विकासको लहर आउँछ र हामीले थोरै रकममा थोरै पैसामा पनि राम्रो काम गर्न सक्छौँ। त्यसैले गर्दा सब फर्स्ट लगानी जनताको जनचेतना अभिवृद्धि गर्ने उद्देश्य नै हो हाम्रो।
अध्यक्षजी, यहाँबाट बिदा हुन चाहन्छु, पुनः कार्यक्रममा जोड्ने नै छौँ। हस्त।
धन्यवाद। यहाँ आएर चाहिँ हाम्रो यहाँ भएका विकासका कार्यहरू र यहाँ भएका गतिविधिहरू आफ्नो यो मिडिया मार्फत अरूले सुनाइदिनु भएको त्यसको लागि मुरी मुरी धन्यवाद।